मान्य श्री निशा कुमारी शाह समय 3 मिनेट। यसपछि मान्य श्री शारदा पौडेल। मान्य श्री निशा कुमारी शाह, मान्य श्री निशा कुमारी शाह। मान्य श्री शारदा पौडेल समय 3 मिनेट। यसपछि मान्य श्री कृपासुर शेर्पा।
सम्माननीय सभामुख महोदय, कास्की जिल्लामा धेरै यो अविरल वर्षा 15 देखि 19 गतेसम्मको अविरल वर्षाले धेरै त्यहाँका सम्पदाहरू र त्यहाँका मठ मन्दिर र गाउँघरका धेरै गाउँमा क्षति पुगेको छ र मानिसको पनि मृत्यु भएको छ। सबभन्दा पहिला ती मृत्यु हुने महिला 40 वर्षीय शोभा पौडेलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु, जसको घर भत्केर उहाँको मृत्यु भएको थियो। र यसरी हेर्दै जाँदा हामीले ऐतिहासिक एउटा सम्पदाको रूपमा माटेपानी गुम्बा हाम्रो पोखराको एउटा गहना हो। त्यो गहनालाई अहिले आएको यो वर्षाले बाढी पहिरोले ठुलो क्षति पुर्याएको छ। त्यसलाई हामीले सबै तहका इन्जिनियरहरू लिएर गएर प्राविधिकहरूले निरीक्षण गरेर आइसकेको परिस्थिति छ। त त्यसको बनाउने सबै लागत इस्टिमेट अनुसार 13 करोड रुपियाँको लागत समेत मैले लिएर आएको छु। यो मार्फत मैले सभामुख मार्फत सरकारलाई या अर्थमन्त्रीज्यूलाई मैले उहाँ मार्फत यो भन्न चाहन्छु कि तत्कालै यो बजेटको व्यवस्थापन गरी त्यो सम्पदालाई जोगाउने काममा पक्का पनि ध्यान आकर्षण हुन्छ भन्ने मैले विश्वास राखेको छु। अर्को कुरा, कास्कीका धेरै गाउँहरूमा पहिरो गयो, जनधनको ठुलो क्षति भएको छ। त्यो क्षतिलाई हामीले न्यूनीकरण गर्न तत्कालै कुन योजनाहरू गर्ने र दीर्घकालीन योजनाहरू कसरी गराउने भनेर हामीले तत्कालै त्यसको पनि आर्थिकको माग त्यहाँका सबै प्राविधिकहरूको लगत इस्टिमेट गरेर आइसकेको छ। त्यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र धेरै कुराहरू हामीले यो गाउँका कुराहरू गर्दा हामीले कुरा गर्दै गर्दा काम गर्ने कुरामा हाम्रो ध्यान नजाने र हामीले भन्ने कुराले मात्रै कान सुनाउने कुरा भएको छ। त्यसैले बजेट फ्रिज हुन्छ, बजेट गाउँमा पुग्छ, फ्रिज हुन्छ, अनि असार मसान्त हामीले बर्खाको समय राखेका हुन्छौँ। तर यो आर्थिक वर्ष बनाउनलाई मलाई जहाँसम्म लाग्छ पुस माघलाई आर्थिक वर्ष बनाएर जब बजेट छुट्टिन्छ एउटा बाटोलाई, त्यसलाई फेरि फ्रिजको शब्द नराखिकन त्यो बाटो तयार हुन दिने, त्यो बजेट छुट्टिएको बजेटले काम गर्न पाउनुपर्छ त्यो जिल्लामा भन्ने पनि म आग्रह गर्न चाहे। अर्को कुरो, 15औं शताब्दीको कुरो, जहिले कहीँ फोन हुँदैन थियो, कसैलाई थाहा हुँदैन थियो, ठेकदार कहाँ हुन्थ्यो त्यो थाहा हुँदैन थियो। तर अहिले 21औं शताब्दी छ, संसार त एउटा सानो भएको छ। संसारको माध्यमले भने ठेक्कापट्टाको यो खरिद ऐन जुन छ त्यसलाई खारिज गरेर